त्यो दिन चाहिँ हामी बेस्ट क्रिकेट कसरी खेल्ने, किनभने क्रिकेटमा त्यो पर्टिकुलर दिनमा तपाईँहरूले राम्रो खेल्नुभयो भने हामी चाहिँ विन निकाल्न सक्छौँ। होम ग्राउन्डमा छ, मान्छेले यो भन्ला त्यो भन्ला भनेर त्यो अफ साइड पार्टमा जानुभयो भने चाहिँ you're already down.
खेल्ने हामी हो, ग्राउन्डमा गएर राम्रो गर्नुपर्छ र उहाँहरूको स्किलमा चाहिँ हामीले वर्क गऱ्यो भनेदेखि चाहिँ पक्कै पनि हाम्रो लागि प्लस पोइन्ट र केही चेन्जेस चाहिँ हुन्छ कि भन्ने।
स्ट्रङ भए पनि नभए पनि अपोनेन्ट त अपोनेन्ट नै हो होइन, एउटा अपर्च्युनिटीको रूपले हेरिरहेको छौँ।
अरू टिमभन्दा पनि हामीले चाहिँ पहिलाभन्दा के बेटर गर्न सक्छौँ त्यसमा चाहिँ बढी प्रेफरेन्स दिइरहेछौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
हामी एक्चुली सबै एरियाजहरू कभर गर्न खोजिरहेछौँ होइन, स्पेसली फिल्डिङ र फिटनेसको पार्ट चाहिँ हामीले आफै पनि रियलाइज गरेर यसमा अझ मोर काम गर्नुपर्ने छ भनेर होइन। Thanks to Cricket Association of Nepal, उहाँहरूले ट्रेनर पनि प्रोभाइड गरिदिइराख्नु भएको छ पास्ट टुर्नामेन्टमा पनि, अहिले पनि होइन। सो हामीले चाहिँ क्याम्पिङ स्टार्ट भएदेखि नै स्किल्सको मेन्टरहरू पनि प्रोभाइडेड, कोचिङ स्टाफहरू पनि हामीसँग धेरै भएको कारणले अहिले हामीले चाहिँ फिटनेसमा एउटा म्यान्डेटरी राखेको छौँ होइन, यो चाहिँ गर्नै पर्छ भन्ने हिसाबले। सो ग्रेजुअली एभ्री डे हामी डिफ्रेन्ट डिफ्रेन्ट फिटनेसमा अनि फिटनेस प्लस फिल्डिङ दुइटैमा चाहिँ हामी काम गरिरहेछौँ।
हामीले पहिलोचोटि एसियाको क्वालिफायर पार गरेर ग्लोबलमा पुगेका छौँ। हाम्रो ग्रुपमा चाहिँ स्ट्रङ टिमहरू हुनुहुन्छ, जिम्बाब्वे, स्कटल्यान्ड, थाइल्यान्ड पनि हुनुहुन्छ। कसरी लिनुभएको छ अपोनेन्टहरूको लागि?
It's a match, right? So अब अलरेडी नै हामीले हाम्रो पोलमा स्ट्रङ छ भन्ने बित्तिकै हामी त त्यसै पनि डाउन भइहाल्यौँ। सो मेन्टली चाहिँ हामी कसरी प्रिपेयर भइरहेछौँ भने अहिले हामी हाम्रै टिममा बेसी फोकस छौँ कि हामी एज अ टिम के बेटर गर्न सक्छौँ होइन, हामी कहाँ चुकेको छौँ। अगाडिको टुर्नामेन्टहरूमा हामीले एसोसिएटको राम्रो टिमहरूसँग खेल्दाखेरि हामी कहाँ चुक्यौँ त, के कस्तो प्रिपरेसनमा हामीले ध्यान दिनुपर्छ त भनेर चाहिँ अब हामीलाई क्रिकेट एसोसिएसनले चाहिँ पहिले नै नेदरल्यान्ड र थाइल्यान्डसँग पनि सिरिज दिनुभएको थियो। वर्ल्ड कप क्वालिफायरमा पनि हामीले राम्रो राम्रो टिमहरूसँग खेल्यौँ। अहिले भर्खर पनि इन्डियासँग एटलिस्ट वर्ल्ड कप खेलेको, डब्लुपिएल खेलेको टिमहरूसँग हामीले कम्पिट गरेर आएको छौँ। सो त्यो भएको हिसाबले चाहिँ हामीले अहिले उहाँहरूलाई हायर लेभलमा हेर्नुभन्दा पनि त्यो दिन चाहिँ हामी बेस्ट क्रिकेट कसरी खेल्ने, किनभने क्रिकेटमा त्यो पर्टिकुलर दिनमा तपाईँहरूले राम्रो खेल्नुभयो भने हामी चाहिँ विन निकाल्न सक्छौँ होइन। हाम्रो होम ग्राउन्ड छ, डेफिनेटली हामीले चाहिँ एकदमै हार्डवर्क पुट इन गरेर आएछौँ। So it's a matter of day, त्यो दिन हामी बेटर क्रिकेट खेल्ने कोसिस गर्छौँ।
र हाम्रो होम ग्राउन्डको फाइदा चाहिँ कतिको हुने देख्नु भएको छ?
Home ground is like opportunity. अब मान्छेले प्रेसर भन्छ होइन, अब तपाईँले होम ग्राउन्डमा छ, मान्छेले यो भन्ला त्यो भन्ला भनेर त्यो अफ साइड पार्टमा जानुभयो भने चाहिँ you're already down. तर होम ग्राउन्डमा it's an opportunity, मेरो कन्ट्रीलाई म एउटा राम्रो प्लेटफर्ममा लिएर जान सक्छु भन्ने एउटा अपर्च्युनिटीको रूपमा लिनुभयो भने चाहिँ त्यसले हामीलाई बुस्ट पनि गर्छ र एनर्जाइज पनि गर्छ। अब me being as a senior player होइन, यो मेरो लागि एकदम राम्रो अपर्च्युनिटी हुनेछ कि मेरो होम ग्राउन्डमा मैले एउटा राम्रो इनिङ्स खेलेर चाहिँ टिमलाई अझ माथिल्लो स्तरमा लिएर जान सक्ने मसँग एउटा अपर्च्युनिटी छ र मैले चाहिँ त्यसैमा फोकस गरिरहेको छु।
One of the senior players पनि हुनुहुन्छ र टिममा धेरै खेलाडीले कमब्याक पनि गर्दै हुनुहुन्छ, धेरै यङ प्लेयर पनि हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ कस्तो रोल मोडल बन्न सक्नुहुन्छ जस्तो लाग्छ?
अहिलेको यो हाम्रो जुन क्याम्पिङ छ यसमा सिनियर जुनियर सबै मिक्स क्याम्प हुनुहुन्छ होइन, everyone is putting equally effort कि अब हामीलाई जुनियरहरूले च्यालेन्ज गर्यो भने हामीले अझ मोर एफोर्ट दिने हो होइन। त्यो कम्पिटिसनको भावना चाहिँ हामीले देखिरहेछौँ। अब पहिला पहिला कस्तो हुन्थ्यो भने सर्टन प्लेयरहरू छ अब यही हो यसरी नै बनिने भन्ने हुन्थ्यो, तर अहिले चाहिँ हामी देख्छौँ त्यो यङ्गर प्लेयरहरूमा हङ्गर देख्छौँ, नेपाल रिप्रेजेन्ट गर्ने हङ्गरहरू देखिरहेको हुन्छौँ होइन। सो त्यो एउटा प्लस पोइन्ट हो कि उहाँहरूलाई सिक्न मन छ, नेपाललाई रिप्रेजेन्ट गरेर राम्रो पर्फर्मेन्स दिनु मन छ र यो चाहिँ अब एउटा राम्रो अपर्च्युनिटी हो। कुनै पनि जुनियरलाई स्टेप अप गरेर पर्फर्मेन्स दिनुको लागि एकदमै बेस्ट अपर्च्युनिटी हो। अब सिनियर जुनियर दुवैजना मिक्स गरेर आफ्नो रोल रेस्पोन्सिबिलिटी टिमले जे दिएको छ त्यो चाहिँ निर्वाह गर्नुपर्छ।
अहिले चाहिँ आफूले आफूलाई पुस गर्नुपर्छ भन्ने एक किसिमको सबैजनाले भाव राखिरहेको छौँ। सो सबैले आफ्नो तर्फबाट पुस गरिरहेको छौँ।
पहिलोचोटि एसिया कप, एसिया क्वालिफायर पार गरेर ग्लोबलमा पुगेको छौँ र अपोनेन्ट पनि एकदम स्ट्रङ वर्ल्ड कप खेलिसकेको टिमहरू हुनुहुन्छ।
हजुर
इभन थाइल्यान्ड पनि प्रोभाब्ली हाम्रै ग्रुपमा परेको छ।
हजुर,
अपोनेन्टहरूलाई चाहिँ कसरी लिनुभएको छ?
पक्कै पनि हामीले जुन दिन क्यास इन गर्छ त्यो दिनको पर्फर्मेन्सको आधारमा भनौँ न एउटा पर्फर्मेन्सको हिसाबले जान्छौँ। सो हामीले जुन दिन म्याच हुन्छ त्यो दिन हामीले राम्रो क्रिकेट खेल्नुपर्छ भन्ने मात्रै एउटा भाव राखिरहेको छौँ। सो ओभरअल सबैजनाले आफ्नो आफ्नो तर्फबाट जति पनि गर्नुहुन्छ पुस गर्नुहुन्छ। अब अपोनेन्ट टिम कस्तो छ के छ भन्दाखेरि पनि हामीले हाम्रो तर्फबाट चाहिँ राम्रो क्रिकेट खेल्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा भनौँ न एउटा भिजन छ। म्यासिभ फ्यान्सहरू हुनुहुन्छ, फ्यान्सको सपोर्ट र त्यो कन्फिडेन्टले गर्दाखेरि हामीले आफ्नो तर्फबाट चाहिँ पुरा विश्वास दिएर चाहिँ खेल्न पाउने एउटा भनौँ न एउटा एक किसिमले आफ्नै होम ग्राउन्डमा राम्रोसँग पर्फर्मेन्स गर्न सक्यो भने चाहिँ हाम्रो लागि राम्रो पक्ष हो।
क्याप्टेन पनि हुनुहुन्छ र टिमको one of the senior players पनि हुनुहुन्छ। टिममा धेरै यङ प्लेयर हुनुहुन्छ र केहीले कमब्याक पनि गर्दै हुनुहुन्छ मोस्ट प्रोभाब्ली।
हजुर,
उहाँहरूलाई चाहिँ एउटा गाइडेन्स कसरी दिन सक्छु भन्ने लाग्छ तपाईँहरूलाई?
हाम्रो टिममा मभन्दा अझै सिनियर पनि हुनुहुन्छ प्लेयर्सहरू। उहाँहरूले हामीलाई, मलाई लगायत सम्पूर्ण हाम्रो प्लेयर्सहरूलाई सँगसँगै लगिराख्नु भएको छ, गाइड पनि गरिराख्नु भएको छ र यो हाम्रो लागि एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो। किन भन्दाखेरि हामीले यत्रो डिकेडसम्म भनौँ न ब्याक इन the day हामीले जहिले पनि यो ठाउँमा आउनको लागि धेरै स्ट्रगल गरिरहेको थियौँ र त्यसपछि अब यो स्टेजमा आइसकेपछि हामीले योलाई चाहिँ त्यतिकै छोड्नु दिनु भएन। यो चाहिँ हामीले जसरी पनि क्वालिफाई हुनु नै छ। हामीले जसरी पनि हाम्रो तर्फबाट जति पनि भनौँ न एउटा एक किसिमको खेलेर जित्नुपर्छ भन्ने एक किसिमको त्यो भाव सबैजनाले राखिरहेको छ। हामीलाई यो लागि do and die match नै हो र अझै बाँकी फर्दर म्याचेसहरू पनि छ, तर यसलाई चाहिँ हामीले भनौँ न one match at a time लगिरहेको छौँ। होप फर the best, हामीले एकदमै राम्रो गर्नेछौँ।
हामीसँग कोच पनि थाइल्यान्डकै कोच आउनुभएको छ। लकिली उहाँले नै थाइल्यान्डलाई पहिलोचोटि वर्ल्ड कपमा क्वालिफाई गराउनु भएको थियो।
हजुर
उहाँ पर्सनल ब्याटिङ कोचको रूपमा पनि हुनुहुन्थ्यो हरमनप्रित कौर, मैले रिसर्च गरेको थिएँ।
हजुर,
त्यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
पक्कै पनि हामीलाई राम्रो पक्ष हो, पोजिटिभ साइड हो। अब हामीले जो जस्तो कोच अभाइलेबल गऱ्यो भने पनि हामीले खेल्ने हामी हो ग्राउन्डमा गएर र उहाँहरूको जति पनि स्किल छ हामीले त्यसमा अझै हुनसक्छ कि मोर इन्टु राम्रो गर्नुपर्छ र उहाँहरूको स्किलमा चाहिँ हामीले वर्क गऱ्यो भनेदेखि चाहिँ पक्कै पनि हाम्रो लागि प्लस पोइन्ट र केही चेन्जेस चाहिँ हुन्छ कि भन्ने हो।
20 जना खेलाडीहरूले क्याम्पमा अहिले ट्रेनिङ गरिरहनु भएको छ र फिटनेसमा धेरै वर्कआउट भइरहेको देखिएको छ, यसबारेमा के भन्नुहुन्छ?
एकदमै राम्रो भइरहेको छ होइन। अब पहिला जे जे कुरामा हामी ल्याक थियौँ त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ अहिले ट्रेनर पनि आउनु भएको छ, उहाँले पनि धेरै गराइराख्नु भएको छ, राम्रो भइरहेछ भनौँ। स्ट्रङ भए पनि नभए पनि अपोनेन्ट त अपोनेन्ट नै हो होइन, एउटा अपर्च्युनिटीको रूपले हेरिरहेको छौँ होइन। उनीहरूले अब वर्ल्ड कप खेलेर आइसकेपछि पनि अब हामीले उनीहरूलाई सकेसम्म कम्पिट गर्ने छौँ भनेर चाहिँ त्यो आइरहेको छ भनौँ। सिनियरको एउटा म्याच्युरिटी होइन, अनि यङहरूको एनर्जी, त्यो मिक्सअपले चाहिँ एकदमै राम्रो छ भनौँ, टिम राम्रो भइरहेछ।
क्याम्प कस्तो भइरहेको छ?
एकदम राम्रो भइरहेछ। फिटनेसदेखि स्किल्सहरू सबैमा एकदमै टिमबाट त्यो पोजिटिभ देखिरहेछौँ, सबैले एफर्ट गरिरहेछ, सपोर्टिङ स्टाफ लिएर प्लेयर्स, सिनियर्स, जुनियर लगायत सम्पूर्णजना एकदमै मेहनत गरिरहेछौँ। अरू टिमभन्दा पनि हामीले चाहिँ पहिलाभन्दा के बेटर गर्न सक्छौँ त्यसमा चाहिँ बढी प्रेफरेन्स दिइरहेछौँ। होम टाउनमै भइरहेछ, त्यही भएर चाहिँ प्रेसर पनि छ अनि एउटा त्यो पनि छ, उत्साह पनि छ कि योपालि जसरी पनि क्वालिफाई गर्ने नै छौँ। त्यही भएर चाहिँ टिमभन्दा अरू टिम कम्पेरिटिभ भन्दा नि हामीले चाहिँ कसरी आफूलाई चाहिँ बेटर देखाउने त्योमा चाहिँ बढी प्रयास गरिरहेछौँ।
तपाईँले एउटा वर्ल्ड कप खेलिसक्नु भएको छ U19 होइन, अब सिनियर टिमबाट पनि त्यो एउटा अपर्च्युनिटी छ, आइरहेको छ, होम ग्राउन्डमै गेम हुँदैछ, यसलाई चाहिँ कुन च्यालेन्ज कस्तो अपर्च्युनिटीको रूपमा लिनुभएको?
एकदमै अपर्च्युनिटी नि छ, किनकि अब आफूभन्दा पनि हाम्रो सिनियर दिदीहरू यति वर्षदेखि त्यो वर्ल्ड कपको सपना देख्नुभएको छ। त्यही अब योपालि चाहिँ जसरी पनि उहाँको लागि चाहिँ आफ्नो तर्फबाट कन्ट्रिब्युसन गरेर योपालि वर्ल्ड कप खेल्ने नै छौँ, त्यसको लागि चाहिँ एकदमै प्रयास गरिरहेछौँ।
सिनियर प्लेयरबाट गाइडेन्स कतिको भइरहेको छ?
सिनियर प्लेयर्सहरूले एकदमै मोटिभेट गरिरहेछ एज अ जुनियर प्लेयर्सहरूलाई पनि, अनि जुनियर प्लेयरले पनि सुनिरहेछ कि उहाँहरू चाहिँ कति स्ट्रगल गरेपछि यहाँसम्म पुग्नु भएको छ। त्यही भएर एकदम राम्रो कम्बिनेसन छ।
नयाँ हेड कोच आउनु भएको छ, थाइल्यान्डमा 7 वर्ष, लगभग 7 वर्षै काम गर्नुभएको छ उहाँले। थाइल्यान्डलाई पहिलोपटक वर्ल्ड कपमा पुर्याउनु भएको थियो र हरमनप्रित कौरको एउटा पर्सनल ब्याटिङ कोचको रूपमा पनि काम गर्नुभएको थियो। यसलाई चाहिँ कतिको पोजिटिभ रूपमा लिनुभएको छ?
एकदम राम्रो कोच हुनुहुन्छ, पोजिटिभनेस अनि जली हुनुहुन्छ, हँसाउनुहुन्छ, अनि त्यो गेमको कुरा पनि लाग्छ कि एकदमै नलेज छ सरसँग। त्यही भएर चाहिँ सकेसम्म जबसम्म सर यहाँ हुन्छ जति सके नि त्यति नलेज लिने हो। अनि जसरी सरको रेकर्ड नै छ, थाइल्यान्डलाई पनि पुगाउनु भएको छ, त्यस्तै योपालि पनि हामीलाई पनि पुगाउनुहुन्छ जस्तो लागिरहेछ।